अहिले पनि यहाँहरूलाई हामी अर्को चर्चित ठाउँ लाँदैछौँ, वीरगञ्जबाट चितवनतर्फ। चितवनमा जहाँ अहिलेको सबैभन्दा कम्पन पैदा गरिरहेको राजनीतिक पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेको उम्मेदवारी भएको क्षेत्रमा पनि मतगणना करिब करिब अन्तिम अन्तिम चरणमा पुगेको खबर प्राप्त भएको छ। यो सँगै अरू निर्वाचन क्षेत्रका मत परिणामहरू के छन् भन्ने बारे पनि जानकारी लिनेछौँ विवेक पोखरेललाई। विवेकजी, यहाँलाई स्वागत छ।
हजुर नमस्कार सर।
के छ यो चितवनको चुनावी चहलपहल? स्वाभाविक रूपले पछिल्लो समय एकदमै धेरै सशक्त रूपमा घन्टीको उपस्थिति बलियो देखिएको छ। 2 नम्बर क्षेत्रमा पनि घन्टीको अग्रता निकै अगाडि छ। पछिल्लो अवस्था के छ? त्यहाँ कार्यकर्ताहरू, त्यो पार्टीका शुभचिन्तकहरू के भन्छन्? स्वयं रवि लामिछाने त्यहाँ हुनुहुन्छ कि हुनुहुन्न? कस्तो प्रतिक्रिया छ उहाँको?
दिपकजी, अहिले म चितवनको
कस्तो प्रतिक्रिया छ उहाँको?
दिपकजी, अहिले म चितवनको क्षेत्र नम्बर 2 मा रहेको छु। विशेष गरेर चितवनमा पनि 3वटा क्षेत्रमध्ये 2 नम्बर क्षेत्र चाहिँ अहिले देश विदेशमा चासोको विषय बनेको छ र अघि तपाईँले भन्नुभयो अनुसार नै रवि लामिछाने यहाँभित्र नै हुनुहुन्छ।
हजुर,
उहाँ निरन्तर रूपमा यो मतगणना चलेदेखि नै उहाँ निरन्तर रूपमा यहीँ हुनुहुन्छ। मेरो पछाडि दृश्य तपाईँले देख्नु भएको छ, यो भवनभन्दा पछाडिपट्टि ठुलो मानिस, उहाँको समर्थकहरूको ठुलो भिड छ। सम्भव रहेसम्म म त्यो भिड पनि देखाउने छु। र उहाँहरूले विशेष त रवि लामिछानेलाई चाहिँ पटक पटक हामी पत्रकारहरू पुग्दै गर्दाखेरि पनि रवि लामिछानेलाई बाहिर पठाइदिनुहोस् न भन्ने खालको कुराहरू गर्नुहुन्छ भने उहाँ रवि लामिछानेको समर्थनमा गीत गाएर उहाँको समर्थनमा चाहिँ उत्सव मनाइरहनु भएको छ। अहिले पछिल्लो मत परिणाम अनुसार क्षेत्र नम्बर 2 जहाँ 38,598 मत गणना हुँदा रवि लामिछानेको 10,795 भोटको अग्रता छ। रवि लामिछानेको घन्टी चुनाव चिन्हमा, गोलाकारभित्रको घन्टी चुनाव चिन्हमा चाहिँ यो समयसम्म 19,938 मत प्राप्त भएको अवस्था छ भने कृष्ण भक्त पोखरेल जो सूर्य चुनाव चिन्हबाट हुनुहुन्छ उहाँको 9,173 मत प्राप्त भएको अवस्था छ। र यसै गरेर राज्य मन्त्री समेत रहनुभएका उमेश श्रेष्ठको 9,072 मत प्राप्त भएको छ। अब सहरका क्षेत्र अथवा भनौँ सुगम क्षेत्र भरतपुरका वडाहरूको मतगणना चल्दै गर्दाखेरि यो अग्रता झनै बढ्ने देखिन्छ। किनभने म तपाईँलाई एउटा उदाहरण मात्र राख्न चाहन्छु। केही समय अगाडिसम्म इच्छा कामनाको सम्म पहिलो दिन जहाँ मतगणना चलिरहेको थियो त्यो गणनाको दिनमा रवि लामिछाने निकै पछाडि हुनुहुन्थ्यो। अर्थात् 20-25 भोट सूर्य रुख चुनाव चिन्हमा आउँदै गर्दाखेरि रवि लामिछानेको पक्षमा घन्टी चुनाव चिन्हमा 4-5 भोट मात्र आएको अवस्था थियो। अहिले त्यो अवस्था उल्टिएको अवस्था छ। अहिले 60, 70, 80 भोटसम्म गन्दाखेरि रवि लामिछानेलाई ठुलो परिणाममा भोट आउने र अरू दललाई चाहिँ कम आउने त्यस्तो अवस्था सिर्जना भएको।
विवेक पोखरेल चितवनबाट हुनुहुन्छ। उहाँसँगको कम्युनिकेसन केही एरर आएको छ। यो सर्वाधिक रुचाइएको क्षेत्र, धेरैले चासोका साथ हेरिरहेको क्षेत्र र विवेकजीले भर्खरै हामीलाई जानकारी दिनुभए अनुसार पनि त्यहाँ ठुलो सङ्ख्यामा रवि लामिछानेको एक झलक हेर्नका लागि त्यहाँ तीव्रताका साथ प्रतीक्षा भइरहेको पनि हामीलाई जानकारी दिनुभएको थियो। सम्भव भएसम्म उहाँले त्यो भिड पनि देखाउँछु, मानिसहरूको त्यो समूह पनि देखाउँछु भन्नुभएको छ। हामी उहाँसँग फेरि पनि सम्पर्कमा जोड्ने प्रयासमा, उहाँलाई सम्पर्कमा ल्याउने प्रयासमा छौँ, प्रयास गरिराखेका छौँ। विवेकजी फेरि सम्पर्कमा आउनुभएको छ।
हजुर, मैले हजुरलाई यो हामीलाई हेरेर बस्ने श्रोताहरूलाई, दर्शकहरूलाई चाहिँ यो बाहिरको भिड देखाउने प्रयास गरिरहेको छु।
विवेकजी, अरू थप जानकारी।
हामीले यहाँ क्यामेरामा देख्न सक्छौँ, प्रहरी प्रशासनले त्यो भिड क्यामेरा जाँदै गर्दाखेरि त्यो भिड चाहिँ देखिने भएको भएर त्यो भिडमा चाहिँ अलिक बढी आवेगमा आउने मान्छेहरू झन् उत्साहित हुने क्यामेरा देख्दा भन्ने भएको भएर त्यहाँ भित्रबाट नै नदेखिकन म बाहिरबाट जाँदैछु। उहाँहरू गीत सङ्गीतमा रमाइरहेको दृश्य, त्यो दृश्य हामीले यहाँनिर देख्न सक्छौँ दिपकजी। र मैले अघि प्रसङ्ग जोड्दै थिएँ, चितवन 2 को मात्र सन्दर्भ होइन कि चितवन 1 मा पनि घन्टी चुनाव चिन्ह अगाडि छ र चितवन 3 को कुराकानी गर्ने हो भने पनि घन्टी चुनाव चिन्ह चाहिँ दोस्रो स्थानमा छ। परम्परागत दलहरूलाई चाहिँ चितवनका जनताले यसपालि विश्वास नगरेको अवस्था अहिले हामीले देख्न सक्छौँ। दृश्यमा हामीले देखाइराखेका छौँ, यो उत्सव यहाँनिर मनाइराखेको दृश्य यहाँनिर हामीले देख्न सक्छौँ।
विवेकजी, केही समर्थकहरूसँग कुरा गर्न सकिन्छ?
म यहाँ आउनुभएका समर्थकहरूसँग कुराकानी गर्ने प्रयास पनि गर्छु र विशेष गरेर यहाँ गीत सङ्गीतमा रमाउनु भएका अथवा भनौँ गीत सङ्गीत समर्थकहरूले चाहिँ उत्साह मनाउनु भएका घन्टी चुनाव चिन्ह नै लिएर आएर रमाइरहनु भएको दृश्य पनि यहाँनिर छ। म एकचोटि त्यो दृश्य सँगसँगै यहाँ भएको अवस्थाको बारेमा जानकारी गराउने प्रयास गरिराखेको छु। र तपाईँसँग थोरै कुराकानी गरौँ न, जस्तो अहिले हामी लाइभमा छौँ नयाँ पत्रिकाबाट। बिहान कतिखेर आउनुभयो तपाईँ?
म त भर्खर आएको हो।
भर्खरै आउनु भएको। यो यहाँ चाहिँ अब गणनाको काम चलिरहेको छ, अब नतिजा सकिन पनि अझ भोलिसम्म लाग्ने होला। आजैबाट यो उत्सवमा हुनुहुन्छ किन?
म धेरै खुसी छु होइन। सर्वप्रथम त म सबैलाई नमस्ते भन्न चाहन्छु होइन। के अरे अब चाहिँ केही बन्छ कि त्यसको लागि भन्ने सोचमा आइरहेको हो। अब त्यस्तै।
हस्, धन्यवाद। यति बेला म यहाँ एकदमै रमाइलो माहौल छ यहाँनिर देख्न सकिन्छ। दिपकजी, उहाँहरू स्पिकर सहित यो उत्सवमा हुनुहुन्छ। हुन त मत परिणाम आइसकेको छैन, सकिसकेको छैन। एकजना दिदी हुनुहुन्छ, दिदी तपाईँसँग कुराकानी गर्छु। तपाईँको नाम भनिदिनु न।
मेरो लक्ष्मी ढकाल, 11 नम्बर।
कहाँबाट आउनुभयो? यहीँ भरतपुर 11बाट। अब त तपाईँहरूको मतगणना नि केही समय पछि सुरु हुँदैछ, अलि यता आइदिनुहोस् न। हुँदैछ। अब सहर क्षेत्र आउँदै गर्दा फेरि यो मत परिणाम झन् बढ्ने भन्ने आकलन गरिएको छ। के विचार गरिरहनु भएको छ तपाईँले चाहिँ?
हामी अब खै म यस्तो खासै जान्दिनँ बोल्न त, तर हामीलाई खुसी लाग्छ त्यही नै हो। हाम्रो रवि भाइले जितेर खुसी लाग्छ त्यही हो।
अब यो उत्सव मनाउन त अझै यो मतगणना बाँकी नै छ, तर अहिलेबाट हुनुहुन्छ नि तपाईँहरू किन?
बाँकी नै छ, बाँकी नै छ। हामी एकदम खुसी छौँ, धेरै खुसी छौँ।
हिजो पनि आउनु भएको थियो?
हिजो नै आएको थियौँ, हिजो धेरै बेर बसेनौँ, एकैछिन।
कति बेलासम्म बस्नुभयो साथ?
आज चाहिँ बिहानदेखिकै अहिले यहीँसम्म हो। अनि हामीलाई धेरै खुसी लागिरह। हाम्रो भाइ छोरो, हाम्रो छोरो जस्तै रवि भाइले जित्ने प्रोसेसमा हुनुहुन्छ होइन, धेरै खुसी लाग्छ त्यही हो।
यो खासै यो उत्साह चाहिँ रवि लामिछानेले जित्दै गर्दा चाहिँ के हुन्छ भन्ने अपेक्षा हो तपाईँहरूको?
विवेकजी,
हाम्रो भाइ छोराहरू नातिहरू अब यहीँ रोजगार, यहीँ नेपालमै केही गरेर बस्न पाउँछन् कि भन्ने आशा छ, त्यही हो।
एउटा अब विगतमा चाहिँ धेरै पटक कहिले 2007 सालमा काङ्ग्रेस, त्यसपछि एमाले, त्यसपछि माओवादी लगायतका विभिन्न दलहरू जिताउँदै गइयो, तर ती दलहरूबाट त्यति उत्साह मिलेन। अब उहाँलाई नै जिताउँदै गर्दा त्यो उत्साह मिल्छ भन्ने ग्यारेन्टी चाहिँ के छ त?
उनीहरूले केही गर्न सकेनन्, हामीले
अब उहाँले चाहिँ गर्नुहुन्छ भन्ने चाहिँ के होला?
छैन, हामी निराशा हो।
होइन, अहिले रवि लामिछानेबाट पनि
उहाँबाट चाहिँ एकदम धेरै आशा छ कि हाम्रो भाइ छोराहरू नातिहरू अब विदेश जान नपर्ला, यही स्वदेशमा बसेर केही गर्न पाउलान् भन्ने आशा।
दिपकजी यहाँनिर देख्न सक्नुहुन्छ धेरै मानिसहरू उत्साहपूर्वक रूपमा नाचिराखेको, रमाइलो गरिराखेको दृश्य हामीले यहाँनिर देखाइराखेका छौँ। यद्यपि 10,000 मतान्तर हुँदै गर्दाखेरि यो दृश्य, यहाँनिरको यो दृश्य एकदमै रमाइलो छ। तपाईँहरूसँग थोरै कुरा गरौँ, तपाईँसँग कुरा गरौँ न।
कामै छैन गीत गाउने सानो।
कहाँबाट आउनुभएको? अलि यता आइदिनुहोस् न। भरतपुर कति?
भरतपुर 2।
भरतपुर 2बाट आउनुभएको? हिजो पनि आउनु भएको थियो कि आज?
हजुर, हिजो नि आज नि हो।
कति बेलासम्म बस्नुभयो त हिजो?
हिजो 4 बजीसम्म, आज अब 6 बजीसम्म बस्छौँ।
आज कति बेलासम्म बस्नुहुन्छ? यो यति धेरै रमाइलो गर्न चाहिँ यो जागर चाहिँ कहाँबाट आएको होला?
जागर एकदम भित्रै आत्मै देख्नु आएर हो हामी। अहिले चाहिँ हामीले रुखमा छाप लगाएको हो। अब चाहिँ रुखलाई त्यागेर हामी हिँडेको पनि 20 दिन भइसक्यो।
ए भोट माग्न हिँड्न 20 दिन भयो।
पुरा प्रचारमा हिँडेर।
दिपकजी, यहाँ एकजना आमा हुनुहुन्छ, म आमासँग पनि कुरा गर्छु। आमा मोबाइलमा स्टिकर राखेर हिँड्नु भएको छ रवि लामिछाने। आमा तपाईँको नाम के हो? अलि यता आइदिनु त आमा।
मेरो घर सौरा हो, एक हो।
चौराचोक क्षेत्र नम्बर 1।
मैले के भन्छु
अलि यता आइदिनु त आमा, हल्ला हल्ला।
भने अबका युवकले हामी जस्तो दुःख खेप्न नपरोस्। अबको युवकले रविले पढाएको पाठ पढुन्, रविले हिँडाएको बाटो हिँडुन्। मैले यही नै भन्न चाहन्छु, अब युवकले जानिराख्नु, बुझिराख्नु, दुःख नपाउन्। हामीले जति दुःख पाउने हामीले पायौँ, अबका पुर्खाले नपाउन्। मैले यही नै भन्छु।
1 नम्बर क्षेत्रमा पनि अहिले घन्टी चुनाव चिन्ह अगाडि छ क्यारे आमा, होइन?
म एक नम्बर त उसलाई के अरे हरि ढकाल हो हाम्रो, त्यो हरि ढकालको घरको आडा मेरो घर हो।
हरि ढकाल। ए, त्यहाँ पनि जित्ला जस्तो छ घन्टीले। अनि आमा के चाहिँ अपेक्षा हुन्छ चाहिँ रवि लामिछानेले, रवि लामिछानेको पार्टीले जित्यो भने 1 2 3 गरेर के चाहिँ हुन्छ भन्ने अपेक्षा छ?
मलाई त अब त रवि लामिछानेको हेर्दा हेर्दा त सिधा कुरा जनतासँग हेर्दा हेर्दै कहाँ कहाँ पुगेका दिदीबहिनी दाजुभाइले कति जोड्नु भयो, कति ल्याउनु भयो। नेपालमा रोएका थिए, धरधरी लाएर खाना पिउन नपाएर लहर बेचिएका थिए केटाहरू पनि, त्यस्तै युवक केटा नि लहर खाडीमा फालेका थिए, दलालले कति खाएका थिए। उनीहरू रोएको देख्दा म पनि उनीहरूसित सँगसँगै रुन्थेँ मोबाइलमा हेरेर। त्यो मैले सहन गाह्रो भयो। अबको युवकले कतै दुःख नपाउन्, के अरे हिँड्दा ठेस नलागोस्, बस्दा केस नझरोस्, रविले पढाएको पाठ पढ्नुपर्छ। हेर छोरा हो नाति हो
हस् आमा, तपाईँको नाम के भन्नु पऱ्यो?
मेरो, हरिकला पौडेल हो।
हरिकला पौडेल। हरिकला पौडेल क्षेत्र नम्बर 1 मा उहाँले मतदान गर्नुभएको, तर यो उत्सवमा उहाँ हुनुहुन्छ दिपकजी। अब कति बेलासम्म बस्नुहुन्छ आमा?
मलाई रविलाई भेट्न मन लाग्छ
रविलाई भेट्न मन लागेको छ। यहाँ आउने जाने गरिरहनु भएको छ नि?
हो। रविलाई एकपट्टि भेटेर रविलाई मैले अब फुलको माला लिएर आएको छु उनीहरू, अबिर लिएर आएको छु उनीहरू।
ए, माला लिएर आउनु भएको छ?
उनको लागि के भयो के भएन अब भगवान्लाई थाहा छ होला।
ए हस् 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 हस्। ए, 1 नम्बर क्षेत्रको आमा हुनुहुन्थ्यो दिपकजी। उहाँले चाहिँ मैले त्यो उत्सव मनाउनको लागि चाहिँ फुलमाला अबिर लिएर आएको भन्ने जानकारी दिनुभएको थियो। उहाँले भनेको पनि तपाईँले सुन्नुभयो होला, मलाई रवि लामिछानेसँग भेट्न मन लागेको छ भनेर। यहाँ आउने अधिकांश मानिसहरू रवि लामिछानेलाई भोट हालिसकियो, रवि लामिछानेसँग बसेर गफ गर्न मन लागेको छ, एउटा फोटो खिच्न मन लागेको छ भन्ने र यो रमाइलो गर्ने, यो उत्साह मनाउने क्रममा हुनुहुन्छ। र यो भिड साँझको समयमा पनि हामीले हाम्रा पुराना भिडियोमा देख्न सकिन्छ। यति बेला हामीलाई हेरेर बस्ने दर्शकहरूले साँझ रातिको समयमा पनि यो भिड यस्तै छ। अहिले यहाँ देखिएको यो भिड बिहानदेखि राति पनि निदाउँदैन यो भिड। र रवि लामिछानेको समर्थकहरूको यो भिड लाग्दै गर्दाखेरि अहिले अन्य समर्थकहरू, अन्य पार्टीका समर्थकहरूलाई भने हामीले खासै यो भिडमा पाउँदैनौँ।
विवेकजी, पछिल्लो समय युवा पुस्तामा पछिल्लो समय राजनीतिप्रति वितृष्णा छ, असन्तोष छ भन्ने कुराहरू सुनिँदै आएको थियो।
हजुर
अहिले जसरी सर्वसाधारणहरू त्यसरी विजय उत्सव मनाउनका लागि विजय नहुँदै पनि त्यसरी जम्मा हुनुभएको र बिहानदेखि साँझसम्म राति अबेरसम्म बस्नुभएको यहाँले जानकारी गराउनु भयो र स्वयं उहाँले पनि भन्नुभयो, यसले राजनीतिप्रतिको वितृष्णा नभई नेतृत्वमा रहेका व्यक्तिप्रतिको वितृष्णा हो भन्ने सन्देश जान्छ।
हजुर, अवश्य, किनभने यहाँ हामी चितवन क्षेत्र नम्बर 1 बाटै कुराकानी सुरु गर्छु। चितवन क्षेत्र नम्बर 1 मा सुरेन्द्र पाण्डे जो एमालेका उपाध्यक्ष समेत हुनुहुन्छ, उहाँसँगै योजना आयोगका उपाध्यक्षबाट राजीनामा दिएर अहिले रुख चुनाव चिन्हबाट आउनुभएका डाक्टर विश्वनाथ पौडेल पनि हुनुहुन्छ। तर उहाँहरू दुवैजनालाई पछि पार्दै युवा उम्मेद्वार समेत रहनुभएका हरि ढकाल घन्टी चुनाव चिन्हबाट उहाँ अग्रस्थानमा हुनुहुन्छ। त चितवन 2 को यो कुराकानी गर्ने हो भने कृष्ण भक्त पोखरेल जो 10 वर्षसम्म संसदमा रहनुभयो, कानुन न्याय तथा मानवाधिकार समितिको संयोजक भएर पनि काम गर्नुभयो र उहाँसँग पनि अहिले यहाँका मानिसहरूले त्यो विश्वास, त्यो आश गरेनन्। पटक पटक संसदमा जानुभयो तर हामीले भनेको जस्तो उम्मेदवार भएन भन्ने कुरा गर्नु भएको छ। राज्यमन्त्री उमेश श्रेष्ठ जो अहिलेको सरकारको राज्यमन्त्री हुनुहुन्छ, उहाँ आफै उम्मेदवार हुँदा हुँदै दुईजनै बलिया प्रतिस्पर्धी हुनुहुन्थ्यो। विगतमा हामीले हाम्रा समाचार सामग्री तयार पार्ने क्रममा उहाँहरूसँग कुराकानी गर्दाखेरि रवि लामिछाने यो लोकतन्त्रको एउटा फुलबारी हो, लोकतन्त्रमा जुन पार्टी पनि आएर आफ्नो उम्मेदवारी दिन पाउँछ, स्वतन्त्र रूपमा आउन सक्छन् भन्दै गर्दाखेरि उहाँहरू एउटा उम्मेदवार त हो तर प्रतिस्पर्धी होइन भन्ने आशयले कुराकानी गर्दै गर्दा यो भिडले फेरि अब चितवनमा पुराना नेता अथवा पार्टीमा सङ्गठित भएर काम गरेका नेताहरूको भविष्य चाहिँ के हुन्छ भन्ने प्रश्नवाचक चिन्ह पनि यहाँनिर लागेको हामीले देख्न सक्छौँ।
हस् विवेकजी, यहाँसँगको यो कुराकानी अत्यन्त रोचक कुराकानी अहिलेलाई यहीँ टुङ्ग्याउँ।